निर्वाचित भएका छन्? पोल्यान्डका पूर्व प्रधानमन्त्री तथा पूर्व EU अध्यक्ष डोनाल्ड टस्क सन् 2017 मार्च 9मा निर्वाचित भएका हुन्। त्यस्तै 40औं प्रधानमन्त्रीमा निर्वाचित भएसँगै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा हालसम्म कति पटक देशको प्रधानमन्त्री हुनुभएको छ? 4 पटक। नेपालको संविधान 2072 अनुसार कति वर्ष उमेर पुरा भएको व्यक्ति गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्यको पदमा निर्वाचित हुन योग्य हुनेछ? 21 वर्ष पुरा हुनुपर्नेछ। नेपाल सरकारले प्रेस काउन्सिल अध्यक्षमा कसलाई नियुक्त गरेको छ? वरिष्ठ पत्रकार भवानी प्रसाद बराल। काठमाडौँ महानगरका विकास दूत कसलाई नियुक्त गरिएको छ? प्रदीप कुमार राई व्याकुल माइला। हाल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा अर्थमन्त्रीमा को नियुक्त हुनुभएको छ? ज्ञानेन्द्र बहादुर कार्की। नेपाल सरकारले राष्ट्रिय समाचार समिति राससको महाप्रबन्धकमा कसलाई नियुक्त गर्ने निर्णय गरेको छ? उपेन्द्र शर्मा। नेपाल सरकारले निर्यात प्रवर्धन केन्द्रको कार्यकारी निर्देशकमा कसलाई नियुक्त गर्ने निर्णय गरेको छ? शरद विक्रम राणा। हाल 2074 नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखाको अध्यक्ष पदमा को नियुक्त हुनुभएको छ? शान्तराम बिडाडी। नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा पहिलो पटक चुनिएकी महिला को हुन्? Bhawani Rana. International commission of jurists ICJ को आयुक्तमा नेपालका कुन पूर्व प्रधान न्यायाधीश नियुक्त भएका छन्? कल्याण श्रेष्ठ। नेपाल व्यवस्थापन सङ्घ म्यानको सभापतिमा विक्रमसम्वत 2073 फागुन 4मा को चयन भएका छन्? सुशील भट्ट। विक्रमसम्वत 2073 फागुन 9मा सम्पन्न भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा केन्द्रीय अध्यक्षमा को निर्वाचित भएका थिए? कमल थापा। राष्ट्रिय स्वयंसेवक नेपालको सद्भावना दूतको रूपमा 2073 फागुनमा कसलाई नियुक्त गरिएको छ? पारस खड्का, क्रिकेट प्लेयर हुनुहुने। संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा सन् 2017मा को नियुक्त भएका छन्? अमिना मोहम्मद। विगत 12 वर्षसम्म सत्तामा रहेर हालै भएको निर्वाचनमा पराजित भई हाल 2017 जनवरी 22मा सत्ताच्युत द गाम्बियाका राष्ट्रपति को हुन्? याहया जामे। सन् 2017 मार्चमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको रूपमा नियुक्त भए पश्चात विश्व चर्चामा रहेका व्यक्ति को हुन्? योगी आदित्यनाथ। हाल 2017 श्रीलङ्काको राष्ट्रपति को छन्? मैत्रीपाला सिरिसेना। अफ्रिकन एसियन तथा ल्याटिन अमेरिकी लेखक सङ्घको एसिया उपमहासचिवमा निर्वाचित हुने नेपाली साहित्यकार को हुन्? युग पाठक। लागु औषध ड्रग्स विरुद्ध काम गरेबापत नार्कोनन संस्थाका दक्षिण एसिया प्रमुख एवं पूर्व एसएसपी बसन्तराज कुँवरलाई अलेक्जेन्डर नेमस्की नामक विशेष पदक रुसद्वारा प्रदान गरेको छ। त्यस्तै 2074को शिक्षा पत्रकारिता पुरस्कार कान्तिपुर दैनिकका माधव अर्याल र अन्नपूर्ण पोस्टका सुरेन्द्र काफ्लेलाई प्रदान गर्ने निर्णय भएको थियो र अहिले वितरण भइसकेको छ। खेमराज गुरुङ सङ्गीत समाज 2074बाट गीतकार रत्न शमशेर थापा सम्मानित भएका छन्। त्यस्तै 2074को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरेको छ? युवा साहित्यकार द्वय ज्ञानु अधिकारी र अनुपम जोशी। मिस एसिया नेपाल 2017 को भएकी छन्? उक्रुसा गिरी। त्रिमूर्ति निकेतनद्वारा प्रदान गरिने त्रिमूर्ति सम्मान र सत्यमोहन जोशी शताब्दी पदक 2074मा कुन पूर्व प्रधानमन्त्रीलाई प्रदान गरिएको हो? श्री पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै भक्तराज आचार्य राष्ट्रिय सङ्गीत सम्मान 2074 कसलाई प्रदान गरेको छ? गायक तथा रङ्गकर्मी हरिप्रसाद रिमाल। भक्तराज आचार्य अन्तर्राष्ट्रिय सम्मान 2074 कसलाई प्रदान गरिएको छ? वरिष्ठ सङ्गीतकार चन्द्रराज शर्मा। छैटौँ म्युजिक खबर दीर्घ साधना सम्मान 2074 कसलाई प्रदान गरिने निर्णय भएको छ? रत्न शमशेर थापा।
त्यस्तै राष्ट्रिय संरक्षण पुरस्कार कसले प्रदान गर्दछ? वन तथा भू संरक्षण मन्त्रालयले। World best consumer digital award 2017 कसले प्राप्त गरेको छ? Standard chartered bank. एसियाको उत्कृष्ट रोजगारदाता पुरस्कार बेस्ट इम्प्लोयर ब्रान्ड अवार्ड 2017 कसले प्राप्त गरेको छ? चौधरी ग्रुप। त्यस्तै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नेपालको सबैभन्दा सफा सहर भनी घोषणा गरेको सहर कुन हो? धनकुटा। र साथसाथै 10 लाख पुरस्कार प्रदान गरेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नेपालको सबैभन्दा सफा सहर भनी घोषणा गरेको दोस्रो र तेस्रो सहर कुन कुन हुन्? इलाम र हेटौँडा। इलामलाई 6 लाख र हेटौँडालाई 4 लाख पुरस्कार प्रदान गरेको छ। कृषि मन्त्रालयद्वारा प्रदान गरिने 2074 सालको राष्ट्रिय पुरस्कारबाट कुन कार्यालय पुरस्कृत भएको छ? जिल्ला कृषि विकास कार्यालय नवलपरासी। त्यस्तै मिसेज नेपाल आइकन 2017को उपाधि कसले जितेकी छिन्? वर्षा कार्की। फेडोल उत्कृष्ट सिर्जना पुरस्कार 2074 कसलाई प्रदान गरेको छ? वरिष्ठ साहित्यकार रामप्रसाद पन्त। त्यस्तै सन् 2017मा वितरित बारबारा एडम्स खोजी पत्रकारिता पुरस्कार 2016 कसलाई प्रदान गरेको छ? कान्तिपुर दैनिकका संवाददाता कृष्ण गेवाली। 23औं प्रकाश मानवाधिकार पुरस्कार 2074 कसलाई प्रदान गरेको छ? डाक्टर गौरी शङ्करलाल दास। त्यस्तै सार्क राष्ट्रका गृहमन्त्रीहरूको श्रीलङ्कामा सम्पन्न सम्मेलनमा नेपालको तर्फबाट को सहभागी भएको थियो? गृहमन्त्री जनार्दन शर्मा। नेपाल व्यावसायिक सामाजिक उत्तरदायित्व र असल व्यावसायिक अभ्यासको प्रवर्धनका लागि श्रावण 19 र 20 गते कतिौँ जिम्मेवार सम्मेलन सम्पन्न भएको हो? दोस्रो। सन् 2017 जुलाईमा एनआरएनए को कतिौँ एसिया सम्मेलन भएको हो? दशौँ। अफगानिस्तान बाहेक सबै सार्क राष्ट्रको सहभागिता रहेको सार्क आर्टिस्ट क्याम्प काठमाडौँमा कहिले सम्पन्न भएको हो? 2074 श्रावणमा। पहिलो दक्षिण एसियाली युवा सम्मेलन कहाँ हुँदैछ अथवा कहाँ भएको थियो? असोज 1 देखि 5 भारतको उडिसामा। सन् 2017 मे 14 र 15मा Belt and Road Forum for International Cooperation सम्मेलन कहाँ सम्पन्न भयो? चीनको राजधानी बेजिङमा। प्रजातन्त्रको सशक्तिकरणमा महिलाहरूको भूमिका विषयक अन्तर्राष्ट्रिय सम्मेलन सन् 2017मा कहाँ सम्पन्न भएको हो? पाकिस्तानमा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, स्वास्थ्य तथा जनसङ्ख्या विज्ञहरूको तेस्रो शिखर सम्मेलन काठमाडौँमा कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2073 चैत 28 देखि 30 गतेसम्म। नेपालसहित 194 मुलुकको सहभागिता रहेको विश्व स्वास्थ्य महासभाको 2017 मेमा भएको महासभा कतिौँ हो? 70औँ। इजरायल र प्यालेस्टाइन बीचको द्वन्द्व समाधान गर्ने हेतुले सन् 2017 जनवरीमा आयोजित सम्मेलन कुन देशमा भएको हो? फ्रान्स पेरिसमा। नेपाल चीन थिङ्क ट्याङ्क सम्मेलन कहिले सम्पन्न भयो? माघ 4 देखि 5 2073मा। नेपाल भारत चीन त्रिदेशीय सहकार्यमा जोड दिएको थियो र 2 दिने सम्मेलन थियो यो। त्यस्तै जैविक विविधता, जलवायु परिवर्तन एवं जीविकोपार्जनमा असर विषयक 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन सन् 2017 जनवरीमा कहाँ सम्पन्न भयो? काठमाडौँ, नेपालमा। अमेरिकाको प्यू रिसर्च सेन्टरले सार्वजनिक गरेको रिपोर्ट अनुसार विश्वमा चौथो सबैभन्दा धेरै मानिने धर्म कुन हो? हिन्दू। अन्तर्राष्ट्रिय खाद्य नीति प्रतिष्ठान इफरीको ग्लोबल फुड पोलिसी रिपोर्ट 2017का अनुसार सन् 2030 सम्म नेपालमा भोकमरीको चपेटामा पर्ने जनसङ्ख्याको अवस्था कति रहने अनुमान छ? 24 लाख। अमेरिकाको प्यू रिसर्च सेन्टरले सार्वजनिक गरेको रिपोर्ट अनुसार सबैभन्दा बढी मुस्लिम धर्मप्रति नकारात्मक सोच भएका पहिलो 4 देशहरू कुन कुन हुन्? हङ्गेरी, इटली, पोल्यान्ड र ग्रिस। त्यस्तै ग्लोबल ट्याक्स रेट सर्वेका अनुसार नेपालको कर छुटको रकम र प्रति व्यक्ति आयको अनुपात कति रहेको छ? 3.44।
ग्लोबल ट्याक्स रेट सर्वेका अनुसार सार्क मुलुकमध्ये कर छुटको रकम र प्रतिव्यक्ति आयको अनुपात उच्च हुने मुलुकमा नेपाल पहिलो हो भने दोस्रोमा कुन देश रहेको छ? पाकिस्तान। इन्टर पार्लियामेन्ट्री युनियनले सार्वजनिक गरेको तथ्याङ्कका अनुसार संसदमा महिला प्रतिनिधित्वका हिसाबले नेपाल दक्षिण एसियाको कतिौँ स्थानमा देखिएको छ? शीर्ष स्थानमा। त्यस्तै इन्टर पार्लियामेन्ट्री युनियनले सार्वजनिक गरेको Women in Politics Map 2017 अनुसार संसदमा महिला प्रतिनिधित्वका हिसाबले विश्वव्यापी रूपमा शीर्ष स्थानमा कुन मुलुक परेको छ?